सिलगड़ी शास्त्री नगर बालकृष्ण संघमा गत 22 मे 2024बाट योग प्रशिक्षण कक्षाको सुरुवात स्थानीय योग गुरुमा शर्मिला गुरुङको तत्वावधानमा सुरु गरिएको शनिबार एक वर्ष पुगेको खण्डमा एउटा वर्षगाँठ कार्यक्रमको आयोजना गरेको थियो। सर्वप्रथम चन्दन टीका लगाएर कार्यक्रममा सम्पूर्ण अतिथिगणहरूलाई स्वागत जनाइयो। दीप प्रज्वलन अनि केक काटेर सुरुवात गरिएको यस कार्यक्रममा योगा परिवारद्वारा दुई प्रार्थना गरियो। योगा शिक्षिका शर्मिला गुरुङद्वारा स्वागत भाषण राखियो। योगा परिवारका दिदी बहिनीहरूले योगाको एक अंश सूर्य नमस्कार प्रस्तुत गरे। विभिन्न नृत्य अनि योगासनहरूको पनि प्रस्तुति गरिएको यस कार्यक्रममा स्थानीय योगा विद्यार्थी तुलसी सिंहले आफ्नो अनुभव साझा गरिन्। उक्त कार्यक्रममा स्थानीय महानुभावहरूको व्यापक उपस्थिति रहेको थियो भने वरिष्ठ समाजसेवी तथा बालकृष्ण संघका संरक्षक सर्जु शर्मा विशेष अतिथिको रूपमा उपस्थित थिए भने समाजसेवी अरुण बराल, कैलाश रसाइली तथा सर्व कल्याण समितिका पदाधिकारीगण अशोक रोका, नरेन्द्र घिमिरे अनि स्थानीय गण्यमान्य व्यक्तिहरूको व्यापक उपस्थिति रहेको थियो। सर्व कल्याण समितिका व्यवस्थापक नरेन्द्र घिमिरेले पनि योगको विषयमा विस्तृत रूपमा जानकारी गराए भने यसरी नै आधी धरती आधी आकाशबाट पार्वती ठकुरीले पनि आफ्नो मन्तव्य राखेकी थिइन्। बालकृष्ण संघका संरक्षक सर्जु शर्माले पनि छोटकरीमा योग विषय आफ्नो सम्भाषण राख्दै योग गुरुमा शर्मिला गुरुङले यसरी संघमा योग सिकाउने कार्यक्रम सुरु गरेर समाजलाई स्वास्थ्य रोगमुक्त बनाउने दिशातर्फ चालेको कदम एकदमै अतुलनीय रहेको बताउँदै धेरै बधाई टक्र्याएका छन्। कार्यक्रमको अन्तमा योग गुरुमा शर्मिला गुरुङले आफू योगप्रति समर्पित रहेर स्वामी बाबा रामदेवको निस्वार्थ सेवादेखि प्रेरित भएर रोगमुक्त समाज निर्माणमा आफ्नो केही हदसम्म भए पनि सहयोगित रहोस् भन्ने उद्देश्य लिएर नै यो प्रशिक्षण कक्षाको सुरुवात गरेको बताइन्। सम्पूर्णलाई धन्यवाद ज्ञापन गरेर समाप्त भएको यस भव्य अनि सभ्य कार्यक्रमलाई उद्घोषिका सविता गजमेरले सञ्चालन गरेकी थिइन्।
आज यहाँ जति पनि बसेर सुन्नु पाउँदा र आफ्नो प्रत्यक्ष रूपमा देख्दाखेरि बहिनीले जुन कष्ट गर्नुभएको रहेछ, जो दुःख सहेर 5 बजी बिहान आफ्नो निद्रालाई मारी मारी, बिहान कति मिठो निद्रा आउँछ 5 बजी, त्यसलाई पनि मारेर आज यो रूपमा यसरी हाम्रो दिदीबहिनीहरूलाई जुन स्वस्थ रूपमा लिएर जानुहुँदैछ, अगाडि बढेर जानुहुँदैछ, मलाई आज यति गर्व लाग्यो कि हारिसकेको म्याच पनि जित्दाखेरि सानोमा कति खुसी हुन्थ्यो, त्यो खुसीको अनुभव भइरहेको छ मलाई। र यहाँले जति दुःख गरेको छ त्यो त उहाँको मनमै होला, कस्तो पाराले यहाँसम्म आज आयो भनेर। र हो, दुःख गर्नेले नै सुखको अनुभव गर्न पाउँछ। र म यहाँहरूलाई विशेष जति पनि उहाँहरूलाई साथ दिने मेरा गाउँका दिदीबहिनीहरूले उहाँलाई साथ दिएर योगा सिक्नुहुँदैछ, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन्छु। आज एक वर्ष पूर्ण भएको अवधिमा र विशेष शर्मिला बहिनीलाई धेरै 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 बधाई अनि शुभकामना दिन चाहन्छु। आउने दिनहरूमा पनि अझै बहिनी अगाडि बढेर जाउँ। हामीले गर्नु सक्नुपर्ने जति पनि सघाउहरू छ पछाडिबाट हामी अवश्य गर्नेछौँ। यति भन्दै धन्यवाद दिँदै तपाईँहरूको बहुमूल्य समय लिएर तपाईँहरू पनि यसरी आएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार। अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। सर्वप्रथम त कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गरिदिनुहुने दिदी सविता गजमेरज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो छोटो कार्यक्रम उहाँले एकदमै राम्रोसँग गरिदिनु भयो, फेरि पनि धन्यवाद। अनि हाम्रो सबै एकजुट भएर लागि परिरहेको योगा साथीहरूलाई पनि धेरै धेरै धन्यवाद चाहे। तुलसीलाई झन् धेरै धन्यवाद। अनि योगाका पुरानो साथीहरू आज दिदीबहिनीहरू सबै देखिरहेको छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद। एक वर्ष अगाडि मलाई सधैँ साथ दिएको थियो। हजुरहरू सबैलाई आज यहाँ मैले देखेँ, अति नै खुसी लागिरहेको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु। 22 मे 2024मा टक्क एक वर्ष पुगेको थियो। आज 22 तारिक बिहिबार परेको हुनाले सबैको छुट्टी नमिलेको, सबैको सुविधा अनुसार आज राखौँ भनेर आज राख्यौँ। 21 मेसम्म मैले ट्रेनिङ गरेको, सर्टिफिकेट नथापिकन साथीहरूले मलाई जोर जबरजस्ती गरेर मलाई योगा गराउन सुरु बाध्य बनेको। मैले भने म सर्टिफिकेट पहिला लिन्छु, उसको बाद चाहिँ म योगा गराउँछु नि भन्दा कोही पनि मान्नु भएन क्या। अनि मलाई 21 जुनमा मैले 21 मेमा मैले यो योगा ट्रेनिङ सकेँ। 22 मेमा क्लबमा सुरु गरेँ। आज एक वर्ष हुन लाग्यो।
आज जुन तपाईँको बालकृष्ण संघमा यो जुन योगको एउटा कार्यक्रम गराउनु भयो है, एक वर्ष पुगेको खुसियालीमा कस्तो लागिरहेको छ र यो के कस्तो कार्यक्रम आज सम्पूर्ण?
नमस्कार। हजुर नमस्कार भाइहरूलाई। आज साँच्चै नै एकदमै खुसी लागिरहेछ। कुनै पनि कुरालाई भन्छ नि, कुनै पनि कुरा आफूले सिकेर अरूलाई सिकाउने। साँच्चै नै योग मैले योग सिकेको एक वर्ष कम्प्लिट भएछ है। योग गरेको, योग सिकेको एक वर्ष कम्प्लिट भयो। आज योग गराएको पनि एक वर्ष कम्प्लिट भयो सङ्घमा। अनि आजको वार्षिक कार्यक्रममा जति पनि हामी एकसाथ भएर आज आफ्नै सङ्घमा भेला भएर एउटा कार्यक्रम गर्न गइरहेछौँ, त्यसको खुसी नै अलग्गै छ। बिहान बिहान हामी 5 बजीदेखि योगा सुरु गर्छौँ। हामी 1.5 घन्टाको हामी योगा सुरु गर्छौँ। सबैजनाको आजको प्रोग्राम हेरेर सबैजना मलाई खुसी पनि लागिरहेछ, पोजिटिभ छ सबैजना। एउटा
र तपाईँले फर्स्टमा सुरु गर्दा कतिजना स्कुल विद्यार्थीहरू लिएर सुरु गर्नुभएको?
फर्स्टमा सुरु गर्दाखेरि 9 जना थियौँ हामी, अहिले हामी 18 जना जस्तो छ।
9जना। र आज अहिले कति छ पुगेको? 18जना।
तर भवनमा हामी 18 जनाभन्दा बेसी आँट्दैनौँ। हामी खालि लेडिसहरू मात्रै गराउँछौँ, जेन्ट्सहरू पनि गर्ने इच्छा गर्छ।
र तपाईँलाई चाहिँ यो चाहिँ कहाँबाट चाहिँ भावना आयो कि योग चाहिँ म गर्छु र योग विषयमा चाहिँ जागरुकता फैलाउँछु मान्छेहरूलाई, गाउँमा समाजमा रोगमुक्त बाँच्छौँ हामी, दबाई पानीको ट्रिटमेन्ट चाहिँदैन, शरीरलाई फिट राख्नु योगै हो भन्ने चाहिँ यो भावना चाहिँ कसरी आयो तपाईँलाई?
तर हजुर, मैले योभन्दा 5 वर्ष अगाडि चाहिँ प्रणामी मन्दिरमा पतञ्जलि योग हामी त्यहाँ सिकेको हो। प्रणामी मन्दिरमा सिकेको 5 वर्ष भयो। त्यहाँनिर नै हामी बिहान बिहान मर्निङ वाक गर्नु जान्थ्यौँ। मर्निङ वाक गर्दा त्यहाँनिर योगा सिकाउँदो रहेछ है। अन्त मलाई पनि योगा गर्नु एकदमै इच्छा लाग्यो। त्यहाँनिर 5 वर्ष कन्टिन्यू गर्नुको बाद फेरि ट्रेनिङ भयो। हामीले गरेपछि चाहिँ आफूले सिकेपछि अरूलाई सिकाउनु पर्ने योग गुरु स्वामीजी रामदेवजीको चाहिँ एउटा उद्देश्य, आफूले सिकेर अरूलाई सिकाउनु पर्ने। त्यसरी नै मैले त्यहाँ ट्रेनिङ गरेर एउटा शिक्षिका भएर आज आफ्नै सङ्घमा आफ्नै दिदीबहिनीहरूलाई सिकाइरहेछु।
तपाईँले पतञ्जलिबाट ट्रेनिङ गर्नुभएको हो?
हजुर,
अब हवस्, धन्यवाद। तपाईँको यो मुहिममा अझै तपाईँ शिखर चुमोस्, सफलता होस् र हाम्रो समाजमा निरोगी बनाउने जुन यो तपाईँले एउटा मुहिम छेड्नु भएको छ, यसमा धेरै धेरै सफलता होस् भन्ने शुभकामना एचजी न्युजबाट तपाईँलाई। धन्यवाद, thank you, धन्यवाद।
हवस्, भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।